भइसकेको छ 28 गते राति 12 बजे पश्चात र हामी अहिले मौन अवधिकै बीचमा छौँ। यहाँले उठाउनु भएको जिज्ञासा मान्य मन्त्रीजीहरूले भोट मागिराख्नु भएको छ भन्ने जिज्ञासा उठाउनु भएको छ। हामीले निर्वाचन आचार संहिता अनुकूल मान्य मन्त्रीजीहरूले आचरण गर्नको लागि पत्राचार पनि गरेका छौँ, पटक पटक ध्यान आकर्षण पनि गराएका छौँ। मान्य मन्त्रीजीहरूलाई सामान्य नागरिक भएर यहाँहरूले राजनीतिक कार्यकर्ता नेता पनि हुनुहुन्छ, सामान्य नागरिक भएर राज्यको साधन स्रोत कुनै किसिमको प्रयोग नगरिकन यहाँहरूले निर्वाचनको यो महाअभियानमा जान चाहनुहुन्छ भने जानुस् पनि भनेका छौँ। तर मौन अवधि सुरु भइसकेको हुनाले यस्तो अवस्थामा मान्य मन्त्रीजीहरूले त्यस्तो किसिमको प्रचार प्रसार गरेको पाउनु भएको छ भने नाम किटान सहित प्लिज दिनुहोस्, किनभने अहिले यहाँले प्रश्न उठाउनु भएको यो ज्यादै भेग प्रश्न छ। अब सबै मन्त्रीहरू भनिदिनु भएको छ, अब कहाँ को कसरी भएको छ त्यो पाएपछि मात्रै हामीले हाम्रो ध्यान आकर्षित हुन्छ र हामीले त्यस्ता मन्त्रीज्यूहरूलाई सुन्नुहोस्, हामी त्यस्तो मन्त्रीहरूलाई हो, त्यस्ता मान्य मन्त्रीज्यूहरूलाई हामीले आवश्यक हाम्रो निर्वाचन आयोग ऐन 2073 अनुसार निर्वाचनको सुसजाय अनुसार हामीले निश्चित रूपमा आचार संहितामा भएको व्यवस्था अनुसार उहाँहरूलाई सचेत गराउने, उहाँहरूलाई स्पष्टीकरण सोध्ने, चित्त बुझ्दो जवाब आएन भने हामीले उहाँहरूलाई जरिवानासम्म पनि गर्ने हाम्रो अधिकार छ, हामी गर्छौँ।
जस्तो मिथिलामा रोमी गौतमजीको आज नाम आएको छ, मिथिलाको उहाँबाट उठिरहेको छ।
र यहाँहरूलाई पनि म एउटा अनुरोध गर्न चाहन्छु, अस्ति भर्खरै मात्रै हामीले सम्माननीय प्रधानमन्त्रीज्यू र नेपाली कङ्ग्रेसका वर्तमान सभापति पूर्व प्रधानमन्त्रीज्यू, त्यस्तै सङ्घीय समाजवादी फोरम, त्यस्तै न्याय शक्तिका पूर्व प्रधानमन्त्रीज्यू संयोजकलाई र अन्य राजनीतिक दलकाहरूलाई पनि हामीले बोलाएर एउटा प्रतिबद्धता पत्रमा पनि हस्ताक्षर उहाँले गर्नुभएको छ कि आचार संहिता हामी सबैले पालन गर्छौँ भनेर। यी कुराहरू पनि यहाँ पत्रकार मित्रहरूलाई जानकारी छ। अब जहाँसम्म यहाँहरूले कुनै कुरालाई अलिक बढी अतिरञ्जित गरेर पनि यहाँहरूले प्रस्तुत गरिदिनुहुन्छ, जसले गर्दाखेरि हामी पनि डराउँछौँ र हाम्रा मतदाता पनि डराउनुहुन्छ र अन्य सरकारवालालाई पनि अप्ठ्यारो पर्छ। जस्तो कि मतदाताहरूलाई अब डर, त्रास, धम्की देखाउने त्यस्तो किसिमको घटनाहरू, राजनीतिक प्रवृत्तिका घटनाहरू निरन्तर केही न केही घटनाहरू घटिरहन्छ। तर ती सबै घटनालाई निर्वाचनको बेलामा निर्वाचनसँग नै गाँसिएर हेर्ने काम पनि हामी कहाँ त्यो प्रवृत्ति भएको हुनाले त्यस्तो हामीले अलिकति अप्ठ्यारो अप्ठ्यारो पनि हुन्छ। त्यसको जवाब दिनलाई पनि सबै कुरा निर्वाचनसँग नै घटना जोडिएको पनि हुँदैन, कतिपय राजनीतिक घटनाहरू भइरहन्छ। एउटा त्यो कुरा, त्यसो हाम्रो मतदाताहरूलाई त्यस्तो डर, त्रास, धम्की देखाउने काम त भएको छैन। जहाँसम्म केही राजनीतिक शक्तिको रूपमा आफूलाई देखाउनको लागि र यो निर्वाचनमा अवरोध गर्ने, विभिन्न किसिमको अवरोध गर्ने कामहरू भइराखेको छ। नेकपा माओवादी विप्लव समूहको सबैलाई जानकारी भएको विषय हो। त्यस्तो किसिमको गतिविधिलाई निस्तेज गर्ने, नियन्त्रण गर्ने काम अहिले सुरक्षा निकायबाट तीव्र रूपमा भइराखेको छ। हाम्रा केही केही घटनाहरू नभएको होइन, ती घटनाहरू भएका छन्। स्वाभाविक रूपमा ती घटनाहरूलाई हामीले अत्यन्तै गम्भीरताको रूपमा लिएका छौँ। 70मा पनि त्यस्तो किसिमको घटनाहरूलाई पनि हामीले सामना गरेर निर्वाचन गरेका थियौँ। अहिले पनि आएर सम्पूर्ण मतदाता, राजनीतिक दल, नागरिक समाज, तपाईँ सञ्चारकर्मी मित्रहरू सबै यो निर्वाचनको पक्षमा हुनुहुन्छ, सकारात्मक रूपमा सहयोग गरिराख्नु भएको छ र एउटा राजनीतिक दलले यस विपक्षमा आफ्ना विमति राखेर अगाडि बढिराखेको अवस्थामा निर्वाचन सञ्चालन गर्नको लागि हामी सबै मिलेर त्यस्तो शक्तिलाई निस्तेज गर्ने, नियन्त्रण गर्ने काम पनि हामीले गरिराखेका छौँ। हाम्रो सुरक्षा निकायले पनि गरिराखेको छ र म मतदाताहरूलाई आग्रह गर्न चाहन्छु, विश्वास दिलाउन चाहन्छु, यहाँ नडराइकन यहाँ निर्भीकतापूर्वक मतदान केन्द्रमा आउनुहोस्, मतदान गर्नुहोस्।
म उद्धव कुमार कार्की, एपी न्युज खबरबाट।
प्रमुख आयुक्तज्यू, जसरी निर्वाचनको तयारीको विषयमा तपाईँहरूले जहिले पनि हामी सक्षम छौँ, जतिखेर निर्वाचन गराउन सबै तयारी गर्न हामी सक्षम छौँ भन्नुभएको थियो। अहिले एउटा चाहिँ निर्वाचन आयोगको ठुलो कमजोरीको रूपमा चाहिँ यो मतदाता शिक्षा देखिएको छ र तपाईँहरूले अगाडि नै भोलिन्टियरहरू, कर्मचारीहरू खटाएर मतदाता शिक्षाको लागि कसरी मतदान गर्ने भनेर गाउँ गाउँमा प्रचार पनि गऱ्यौँ भन्नुभएको थियो। तर घर घरमा हामी पनि खबर सङ्कलन गर्न जाँदा ग्रामीण भेगमा मात्र होइन, काठमाडौँमा पनि कसरी मतदान गर्ने भनेर सिकाइएको छैन भनेर भन्नुभयो धेरै मतदाताहरूले। त्यसले गर्दा चाहिँ यो पटकको निर्वाचनमा ठुलो मात्रामा चाहिँ यो मत चाहिँ बदर हुने सम्भावना बढेको छ। यसको जिम्मेवार को? यसले एउटा प्रतिनिधिलाई छान्ने कुरामा अलिकति यसमा तपाईँहरू चाहिँ अलि गम्भीर नभएको भन्ने जस्तो देखियो। अर्को कुरा, तपाईँहरूले टन्न यो निर्वाचनको प्रचार सामग्री छाप्नु भएको छ, तर अहिलेसम्म तपाईँहरूको गोदाममै थन्काएर राख्नु भएको छ धेरै। किन यस्तो कमजोरी भयो र यो जसरी यो मत चाहिँ बदर बढी भयो भने त्यसको जिम्मेवार को? धन्यवाद।
धन्यवाद।
डाक्टर साहब, एउटा जोडिहाल्छु सानो एउटा सानो।